So hello guys, welcome to my new blog। त स्वागत है आपको एक और नई ब्लॉग के अंदर। अनि आज चाहिँ हामी आजको ब्लग म सागर दाईको म स्टार्ट गर्दैछु, किनकि तपाईँले देख्नुभएको होला मेरो दाई महेन्द्र चाहिँ भएर, दाई र महेन्द्र चाहिँ भएर माथि के अरे त्यो जग्गा नाम खाँचीतिर घुम्न गएका थिएँ।
खाँचीतिर
म त्यसको साक्षी भाइ हो।
स्टेसन।
अनि पछि यहाँ चाहिँ सागर दाईले फोन चलाउँदै हुनुहुन्छ।
सो हेलो गाइज, आजको ब्लगिङ चाहिँ हाम्रो भाइले स्टार्ट गरिरहन् होइन, दाइ गर्छु नि त भनेर। अनिखेरि हामी को भनेर अब हजुर कन्फ्युज हुनुहुन्छ होला होइन, कतिपयले चिन्नुहुन्छ होला, कति चिन्नु भएको छैन होला है। यिनी चाहिँ मेरो साथीको साखै भाइ है, अब साथी भन्दा नि मेरो साथीको चाहिँ भाइ हो है, महेन्द्रको भाइ अभिषेक खड्का है। सो त्यही हो, अब भाइले पनि फेरि भिडियोहरू चाहिँ बवाल बवाल बनाउँछन् है। मलाई चाहिँ अब यिनको स्ट्रगलको कुरा गर्ने हो भने त भिडियोहरू हेर्दा फेरि हुन्छ नि, एडिटहरूको कुरा गर्दा चाहिँ राम्रो ठिकठाक सब मनपर्छ मलाई। तर सबभन्दा मनपर्ने भने चाहिँ मलाई चाहिँ अलिक सबभन्दा बेस्ट हुन्छ नि एडिटमा चाहिँ अलिकति मनपर्ने भनेको चाहिँ यिनको चाहिँ सर्टहरू चाहिँ मनपर्छ, किनकि जुन टेक्स्ट एनिमेसनहरू छ नि त्यो कुराहरू चाहिँ अलिक युनिक अब एडिटरले मात्र गर्न सक्छ कि, अब जो पाइ नर्मलले त्यस्तो सक्दैन कि। त्यो लेख्न मात्र टाइटल लेखेर र त्यो बनाउनुमा त्यो होइन कि, बनाउनुमा अब के अरे टाइटल लेखेर त्यो बनाउनुमा ठुलो कुरा होइन कि, त्यसमा त्यो एनिमेसनहरू दिएर साउन्ड इफेक्टहरू हाल्छ नि, त्यो चाहिँ अलिकति गाह्रै पर्छ है। त्यही भएर अब सर्टहरू चाहिँ एकदम राम्रो गएको भ्युजहरू। अनि फेसबुकमा पनि अब राम्रो राम्रो कन्टेन्टहरू चाहिँ बनाउँछन्, भाइलाई पनि सपोर्ट गर्नु पऱ्यो होइन। म चाहिँ अब यो ब्लगिङ अपलोड गर्दाखेरि त्यहाँ भाइलाई पनि मेन्सन गरेर हाल्छु, हजुरले चाहिँ एकचोटि त्यही मेन्सन गरेको ट्याक्क केही गर्न पर्दैन क्या, हजुरले सर्च गर्नु पनि पर्दैन, एक क्लिकमै ट्याक्क च्यानलमै भ्यू गर्न सक्नुहुनेछ। सो त्यही हो, अब आज चाहिँ हामी अब कन्टेन्ट पनि केही थिएन, अब यस्तो बनाउँ न त भनेर फेरि अब अरू बेला पनि त्यस्तै हुने कि। अब आज चाहिँ अब आज के बार सोमबार होइन, आज चाहिँ सोमबार, आज चाहिँ मान्छे चाहिँ खासै छैनन्। अब फेरि मान्छे नभएपछि अहिले सुनसान त्यस्तै त्यस्तै हो। भर्खर अब कामसाम भ्याएर फोटाहरू छोडेर अब अहिले चाहिँ यसो बसिरहेको थिएँ म पनि खानासाना खाएर। अनि भाइ चाहिँ अब हल्का सरसफाइ यस्तो हुन्छ नि अभियानतिर नुहाउने कपडा धुने गरेर भाइ पनि अब जाँदैछन् फेरि, त्यही भएर अनि एउटा ब्लगिङ चाहिँ बनाउँ न त होइन, एउटा यादगार हुन्छ फेरि आऊ न त भनेर चाहिँ आज फेरि जाम भाइ नभए गएर दुइटा भएर यसो बनाएर आउँला भनेर चाहिँ हामी चाहिँ माथि आयौँ। किन भन्दाखेरि यहाँ आएर बनाएपछि कसैको डिस्टर्ब हुन्न कि, हल्लामा गाडीको कहिले साउन्ड कहिले के हुन्छ है। यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ टक्क लाएर सुभाष मन्दिर पनि देखाइदियो त, अलि यता आउन अब सुस्त हो, यस्तो बिरोलमा आउन सर हो त्यस्तो भयो।
ल गाइज, सागर दाईले त मेरो लास्ट तारिफ गर्न, म सागर दाईको पनि तारिफ गर्न चाहन्छु, किनकि सागर दाईले 2019मा चाहिँ 19मा स्टार्ट गर्नुभएको थियो ब्लग र एडिट होइन, पहिलाको जमाना हेर्नु 6-7 वर्ष पहिला त्यस्तो एडिट नागिनको बनाएर त मान्छे त कडाइ हो, सायद थोडा सपोर्ट मिलेन कसैको होइन, तर हामीले खुद मेहनत गरे हम अब हुन्छ एक दिन भनेर गरिरहेका छौँ। अब हेरौँ हुन्छ कि हुन्न त थाहा छैन, भगवान्को हातमा तपाईँको हातमा, तपाईँले सपोर्ट गर्नु होला भन्ने आशा राखेका छौँ हामीले त। अनि यस्तै छ गाइज, ठन्डा मौसम पनि छ आज।
मौसम चाहिँ एकदम कडा छ। अब इन्डियाबाट आएको अहिले चाहिँ अब इन्डियाहरूबाट पनि धेरै मान्छेहरू आएको छ है। अब इन्डियाबाट आएको मान्छेलाई त स्वर्ग आए जस्तै हुन्छ कि होइन, मतलब उता जस्तो गर्मी यता त आनन्द छ कि मौसम पनि अहिले पनि पानी पर्दा पर्ला जस्तो भएको छ।
सबै गाडी आउँदैछन्।
अब अहिले चाहिँ त्यही हो, अब भाइ पनि अब होइन हामी खानासाना खाएर मस्त बसिरहेको थियौँ। भाइले चाहिँ अब म चाहिँ अब हल्का काम थियो मेरो चाहिँ स्टुडियोमा, अनि फेरि फोटाहरू छोड्न गएको थिएँ। अनि भाइ चाहिँ अब कपडाहरू धोएर यसो होइन अब नुहाएरहरू फ्रेस भएर चाहिँ कोठामा बसिरहेको थिएँ। अनि जाम फेरि यसो बनाउँ न त भनेर चाहिँ हामी चाहिँ आएको। अब माहौल चाहिँ हजुर अब हेर्न सक्नुहुनेछ, अब यस्तै यस्तै हो, शुक्रबार र शनिबार चाहिँ भिडै छ, नत्र अरू बेला चाहिँ अब यस्तै हो, सुनसान भइरहेको छ है। अब सो त्यही हो। अनि अर्को कुरा त के भन्नु र खै, अब यस्तै हो। अब च्यानलमा चाहिँ सो छिटै चाहिँ मेरो चाहिँ अब 4000 चाहिँ सब्सक्राइब पुग्दैछ। अब हेरिसकेको साथीहरूले चाहिँ मेरो भिडियो चाहिँ कृपया होइन सेयर गरेर यताउता गरेर चाहिँ अब सक्दो अझै चाहिँ सब्सक्राइबर चाहिँ अझै गेन गरिदिनु होला। 9 के अरे सरी 3920 त पुगिसक्यो है, अझै 80 सब्सक्राइबर चाहियो। 80 सब्सक्राइब पछि टक्क लगाएर 4000 सब्सक्राइब पुग्छ। अनि वाच टाइमको कुरा गर्ने हो भने चाहिँ त्यो कुरा म चाहिँ भन्दैन है, किन भन्दाखेरि एकदम नजिकै छौँ हामी चाहिँ। अब त्यो चाहिँ म अब एकैचोटि कम्प्लिट भइसकेपछि भन्छु। अब सो त्यो भिडियोलाई चाहिँ मेरो चाहिँ लङ लङ भिडियोहरू पनि वाच गरिदिनु होला, किन भन्दा फेरि त्यहाँनिर चाहिँ लगभग मैले भयो यार थुप्रै भयो कि युट्युबमा म कति 8 क्लासमा पढ्दाखेरि होला होइन, 8 क्लासदेखि 9 क्लासदेखि भयो कि, 9 क्लासदेखि नै च्यानल खोलेको, त्यति बेलासम्म अहिलेसम्म मोनिटाइजेसन गर्न सकेको छैन कि यहाँ मान्छेलाई होइन। युट्युबको लागि बहुत गाह्रो हो कि साथीहरू, तपाईँले जति देख्नुहुन्छ नि त्यति चाहिँ।
त्यो सपोर्ट नमिलेर हो क्या होइन, अरू म कति उस गर्छन्, हाम्रो सपोर्ट भएन कि हामी गाउँघरबाट निस्केका मान्छे हौँ हामी।
अनि अब स्ट्रगल त गरिन्छ होइन, त्यही अनि अब एडिटहरू गरिन्छ, त्यो अनुसारको भ्युजहरू नआउँदा र आफूलाई पनि ए भन्ने यस्तो हुन्छ कि अब एउटा नत्र त
तर गिभअप गरेका छैनौँ, गरेका छौँ मेहनत गरी सब तपाईँहरूले र साथ दिए हुन्छ, नहुने भनेको होइन होइन।
हेरौँ अब अनि भइरहेको छ।
मेरो त धेरै रहेछ, किनकि मैले त मेरो आइडी ब्यान भएर चाहिँ मैले अर्को नयाँ खोलेको। दाइको गरिदिनु होला, दाइको पुरै वाच गरिदिनु होला, भिडियोहरू सब्सक्राइब गरिदिनु होला।
तिम्रो फेरि यस्तो हो होइन, यिनको पनि लङ भिडियो नि आउँछ, मलाई पनि मनपर्छ होइन। मेरो आफ्नो पर्सनली त्यो के भन्छ ओपिनियनले त्यो कुराहरू मैले आफ्नो पर्सनली कुराले भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यिनको भिडियो त छ होइन, लङ पनि छ, सर्ट पनि सबै हाल्छन्, राम्रो छ सबै। तर मलाई चाहिँ अलिकति यिनी के अरे भाइको चाहिँ अलिकति इम्प्रेस भएको चाहिँ यिनको चाहिँ धेरै जस्तो सर्टहरूमा चाहिँ अलि टेक्निक धेरै छ, किनभने सर्टमा फेरि एउटा कुराले मिहिनेत टाइम लाग्यो पनि अब मान्छेहरू अहिले लङ भिडियो त्यति हेर्दैन नि त अहिले होइन, धेरै जस्तो सर्टै हेर्छ।
सबै सर्ट्समा
अनि सर्टबाट धेरै मतलब ग्रो गर्न छिटो पनि अब सर्ट के अरे सजिलो पनि हुन्छ क्या, सब्सक्राइबरहरू छिटो गेन गर्न सकिन्छ कि सर्टबाट।
सब्सक्राइबर नि चाँडै बढ्छ नि, त्यही हो।
अनि फेरि सर्टमा फेरि एडिट फेरि उत्तिकै राम्रो छ कि होइन, युनिकहरू अब त्यो टेक्स्टहरू भयो होइन, त्यो साउन्ड इफेक्टहरू भयो, त्यो मिलाउन चाहिँ निकै गाह्रै हुन्छ कि। म पनि अब होइन एक दुईवटा त्यो भिडियोहरू बनाएको कि होइन, अनि एक दुईवटा बनाउँदाखेरि चाहिँ त्यहाँनिर साउन्ड क्लिप होइन, साउन्ड इफेक्ट कत्न राख्ने होइन, त्यो टेक्स्ट एनिमेसनहरू भयो, त्यो चाहिँ एकदम गाह्रै हुन्छ कि। तपाईँले अब भन्दाखेरि अब होला नर्मल होला भनेर सोच्नु भएको छ होला होइन। एकचोटि चाहिँ भाइको चाहिँ च्यानल भ्यू गरिदिनु होला, अनि हजुरले थाहा भइहाल्छ कस्तो टाइपको एडिट रहेछ भनेर चाहिँ एकचोटि हजुरले चेक गर्न सक्नुहुनेछ। र भाइलाई पनि सपोर्ट गर्नु पऱ्यो, मलाई पनि सपोर्ट गर्नु पऱ्यो है। अब त्यही हो, अरू कुराकानी त अब त्यही भाइ पनि अब जाँदैछन् के अरे है। अब यहाँ चाहिँ कति आएको चाहिँ कति भयो तिमी टोटल?
हामी यहाँ चाहिँ अब एक महिना जति बस्यौँ होला यहाँ।
यहाँ एक महिना जति बसेको?
सुपा देउराली नै नेपाल आएको एक महिना जति भयो। सुपा देउरालीमा 15-20 दिन त बस्यौँ होला यार।
15-20 दिन जति भयो होइन। अनि यहाँ
अब यहाँ रमाइलो छ, अब दाइहरू हुनुहुन्छ, सबै साथीहरू मिलेका छन्, अब जहाँ रमाइलो त्यही लाग्छ रमाइलो होइन।
त्यो त त्यही हो। अनि के अरे पहिला त हामी त अब महेन्द्र हो कि होइन, तिम्रो दाइ भने पनि मेरो साथी भने नि एउटै हो होइन कुरा। हामी चाहिँ कति 6 क्लास चाहिँ हामी सँगै पढ्यो होइन, एक वर्ष मात्र पढ्यौँ। त्यसपछि फेरि महेन्द्र अब त्यहाँबाट फेरि उसमा इन्डियातिरै गयो कि, यहाँ अलिकति उसमा बसेँ म। साथी के अरे साथीसँग कन्ट्याक्ट गर्न म कतिचोटि गरिरहेको थिएँ कि, अनि लास्टमा म हिजोहरूले एकचोटि अनि म चाहिँ एकचोटि चाहिँ कन्ट्याक्ट गरेको थिएँ महेन्द्रलाई चाहिँ। मैले योभन्दा पछिल्लो भिडियोमा पनि भनिसकेको थिएँ, हजुरले थाहा छ होला है। त्यसपछि फेरि हामी चाहिँ भेट पनि भएको थिएन। अनि हाम्रो महेन्द्रको र मेरो थाहा तिमीलाई, अहिले हामी भेट भएको थियौँ नि हिल स्टेसन जाँदाखेरि हाम्रो 8 वर्षपछि बल्ल भेट भएको कि हामी सँगै पढेको साथी भनेपछि होइन। त्यतिखेर नि अब जे होस् बवाल रमाइलो गरेको थियौँ। त्यो अब भिडियो चाहिँ अब हजुरले हेर्न सक्नुहुनेछ, हिल स्टेसन भनेर चाहिँ मैले भनिसकेको छु, 8 इयर्स ब्याक मिटअप भनेर चाहिँ है। अब सो त्यही हो। अब अहिले चाहिँ माहौल चाहिँ यस्तै छ है, अब मान्छेहरू अब ठिकठाक चलिरहेको छ है कामहरू पनि। अब यहाँ पनि माहौल अब त्यस्तै हो, अब शुक्रबार ए सरी शनिबार र अब आइतबार भिड भिडै छ। अब आज चाहिँ सोमबार हो, आज चाहिँ खासै चाहिँ ठिक ठिकै ठिकै भनौँ है, त्यस्तै त्यस्तै छ।
त्यस्तो भिड छैन है, हिजो र अस्ति लास्ट थियो होइन।
अब फेरि यस्तो के अरे यो मान्छेहरू चाहिँ आउन चाहिँ आउँछ, सिजन पनि हो हुन है, तर सिजनभन्दा अहिले चाहिँ अब किन भन्दाखेरि ऊ हुन्छ कि अब बर्खा सुरु हुन्छ नि त, अब पानीले गर्दा चाहिँ अब त्यस्तै अब कम मात्रामा चाहिँ मान्छेहरू चाहिँ आउँछ। अब त्यही हो, कहिले घर कहिले देउराली, अब त्यस्तै हो होइन। अब खाली बस्ने कुरा पनि हुँदैन, मलाई फेरि खाली बस्न मन लाग्दैन कि, एउटा न एउटा केही काममा चाहिँ आफू चाहिँ बिजी हुनुपर्छ है। सो त्यही हो, अब हामी चाहिँ गफगाफ गरिरहेको है। अब महेन्द्र चाहिँ अहिले, महेन्द्र कहाँ छन्?
महेन्द्र दाइसित गएको सन्ध्याहरूतिर।
ए महेन्द्र चाहिँ सन्ध्यातिर गएको रहेछन् होइन। अब महेन्द्रलाई चाहिँ देखाउन पाइएन, त्यसको लागि चाहिँ सरी भनौँ। अन्त अब योभन्दा पछिल्लो भिडियोमा त छ। अब अहिले चाहिँ अब किन अब हाम्रो सिनियर नभएर फेरि यता जुनियर पनि अब उस्तै उस्तै के अरे उस्तै टाठा होइन, उस्तै टाठा खान होइन। अब त्यो त अब हजुरले भन्नै पर्दैन। एकचोटि भिडियो चाहिँ हजुरले चेकआउट चाहिँ गर्न नबिर्सिनु होला है। म युट्युब च्यानल सो पनि गरिदिन्छु, अनि प्लस अब मेन्सनै गरिदिन्छु कि त्यो केही गर्न पर्दैन, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ टाइटलमा, एकचोटि क्लिक गरिदिएपछि डाइरेक्ट भ्यू गर्न सक्नुहुनेछ है। अहिले चाहिँ मेन्सनको ऊ छ। अनि हाम्रो चाहिँ दुईवटा, तिम्रो पनि दुईवटा होइन, एउटामा चाहिँ म्युजिक भिडियोहरू यताउता चलिरह त्यहाँ। अहिले फेरि आजभोलि फेरि अब त्यो कुरा भन्न त मिल्दैन, तर एउटा कुराले चाहिँ सहज चाहिँ हामीलाई गराएको धेरै कुराको फाइदाहरू सङ्घहरू होइन, त्यो त हजुरहरूलाई थाहा बुझिसक्नु भयो होला। तर नि हामीले मुखले चाहिँ त्यो नाम त्यो लिएनौँ, तर त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ कि अब यताउता कन्टेन्ट क्रिएटरलाई चाहिँ बनाउन। मैले नि अलिअलि त्यो मलाई चाहिने मेन मेरो ठुलो प्रोजेक्टको लागि के दुईवटा चाहिँ साउन्ड इफेक्टहरू चाहिँ म क्रिएट गरेर राखिसकेको हो। अब त्यो चाहिँ अब आउने दिनमा चाहिँ अब हुन्छ जे होस्। अब अहिले चाहिँ अब सागर खत्री अफिसियल युट्युब च्यानलमा पनि म भिडियोहरू चाहिँ ल्याउन पाएको छैन। त्यस्तै हुन्छ कि साथीहरू, अब बनाउन मन लाग्छ है। अब त्यसको लागि चाहिँ अब अलिकति मान्छे, मेरो भनेको चाहिँ क्याटेगोरी भनेको चाहिँ अर्को च्यानल मेरो छ नि त, अर्को सागर खत्री अफिसियल, त्यसको भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेन भनेको चाहिँ अब मान्छेहरू चाहिँ धेरै चाहिन्छ क्या, सर्ट मुभीहरू हो नि त मेरो होइन। अब त्यसको लागि चाहिँ यता हेरेर बोल न यार। अनि त्यसपछि अब के अरे अघि सर्ट मुभीहरूको हो मेरो चाहिँ कन्टेन्टहरू चाहिँ। अब त्यसको लागि चाहिँ अलिकति मान्छेहरू जुटाउनु पऱ्यो, टाइमहरू मिल्नु पऱ्यो, अलिक गाह्रै हुन्छ कि सबै चिज, अब सबै चिज चाहिँ जुटाउँदा फेरि होइन त्यस्तै हुन्छ। अब अहिले चाहिँ कन्टेन्टहरू केही झार्न पाएको छैन। त्यो टपिकमा म कुनै दिन फेरि त्यसको लागि पनि म भिडियो ल्याउनेछु। अब अझै एउटा चाहिँ सरप्राइजिङ, अझै एउटा चाहिँ भ्लगिङ चाहिँ झार अझै जान्छ है। अब त्यो चाहिँ अहिले चाहिँ भन्दैन म, अब जुन बेला हो जे हो त्यहीँ देख्नुहुन्छ हजुरहरूले पनि। सो अरू चाहिँ अरू ठुलो प्रोजेक्ट भनौँ।
ठुलो प्रोजेक्ट आउँथ्यो।
अनि अरू सुनाउ त।
अरू त सब ठिक छ। अब हामी नि सानैदेखि उमेरमा इन्डिया बसियो, त्यही भएर क्लियरली नेपाली चाहिँ हुन्न, थोडा बहुत मिक्स हुन्छ।
मिक्स। मैले महेन्द्रलाई अस्ति भन्थेँ कि तिमी यार नेपाली के अरे नेपाली हो यार, के अरे इन्डिया गएर बस्यो भन्दैमा यार देशी जस्तो नगर न भन्दै के अरे, अरे मेरो आफ्नै आप आउँछ कि अरे के फेरि।
हुन्छ त अब उहिले गए पर हुन्थ्यो, अब सानैदेखि गइयो हामी होइन, सानोदेखि गएपछि हुने रहेछ कि के गर्ने।
सो गाइजहरू त्यही हो है। अब यहाँ चाहिँ हेर्न सक्नुहुनेछ मौसमहरू चाहिँ टक्क लाएर वातावरण चाहिँ यस्तो रहेको छ है। ल, टक्क लाएर हेर्न
बिहान चाहिँ घाम लाग्थ्यो, अहिले चाहिँ जाडो हुन लाग्यो, पानी आउला जस्तो भयो। बिहान त लास्ट चर्का घाम लागेका थिए।
अँ, भन त।
हँ?
अँ, अरू?
अरू त गाइस ठिकै छ सबै। अब नि त्यही हो, सपोर्ट गरिरहनु होला हजुरहरूसित यही उम्मिद छ। भिडियो हेर्नु होला, स्किप नगर्नु होला।
Don't skip this video भनौँ न। मान्छे चाहिँ गाडीहरू चाहिँ ठिकठाकै छ है। अब आउँछु देखाउँ अनि त्यहाँबाट एन्डिङ गरौँला। ल साथीहरू, यहाँनिर चाहिँ टक्क लाएर हेर्न सक्नुहुनेछ है। अब मन्दिरको भ्यू चाहिँ यो चाहिँ हेर्न सक्नुहुनेछ है। यति नै हो। र सो गाइजहरू त्यही हो है, आजको भ्लगिङ चाहिँ यति नै। हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा है।